सम्माननीय सभामुख महोदय, नेपालको सार्वभौम संसदको यस गरिमामय रोस्टममा उभिएर आज म गुल्मी क्षेत्र नम्बर 1 को निर्वाचित सांसद सागर ढकालका रूपमा आफ्नो पहिलो विचार राख्दैछु। सम्भवतः सबैभन्दा धेरै हामी बोलिरहेका पनि छौँ र सकेसम्म यो मेरो पहिलो पटक नै सम्बोधन गर्दैछु र यसको अर्थ पनि मेरो के हो भन्दै गर्दाखेरि हामी बोलिरहेका छौँ तर यो बोलीको ट्र्याक कहाँ छ के छ हामी कसैलाई पनि थाहा छैन। त्यही भएर यसमा हामीले विस्तृत रूपमा चाहिँ धेरै नै संशोधन राखिरहेका छौँ। यहाँ बोल्नु र टेलिभिजनमा गएर बोल्नुमा के तात्विक फरक छ, हामीले यसको उत्तर खोज्नुपर्छ। हामी आउँछौँ, आफ्नो धारणा राख्न 1 देखि 4 मिनटको समय पाउँछौँ। समय सकिन साथ माइक काटिन्छ, घन्टी बज्छ, एउटा परम्परागत कर्मकाण्ड पुरा हुन्छ अनि हामी बाहिरिन्छौँ। सभामुख महोदय, कतै हामीले यो संसदलाई एउटा औपचारिक जस्तो त बनाइरहेका छैनौँ? यो प्रशासनिक र झन्झटिलो कार्यशैली लोकतन्त्र चलाउने एकमात्र बाटो हो भन्ने भ्रमबाट हामी निस्किनै पर्छ। उदाहरणको लागि आजकै यही संशोधनकै विषय हेरौँ। हामीले यो संशोधन गर्दै गर्दाखेरि करिब 35 जनाले संशोधन राख्नुभयो र संशोधन राख्दै गर्दाखेरि हाम्रो आज मात्रै सबैको 3 घन्टा जति हामी यत्तिकै थाकेर बसिरहेको छौँ सबै। अनि करिब 825 चाहिँ हाम्रो काम गर्ने घन्टा मात्रै वेस्ट भयो र यसो गर्दै गर्दाखेरि एकजना सांसद करिब करिब 3 महिना सुते बराबर भयो। आजको यो हामीले कर्मकाण्डी पाराले हामी कतिसम्म चल्छौँ, सधैँभरि यसै गरी चल्नुपर्छ भन्ने पनि छैन। हामीले यसलाई परिवर्तन गर्न सक्छौँ। उदाहरणको लागि अहिले पनि हाम्रो प्रधानमन्त्री नै हेर्नुहुन्छ भने पनि विश्वमै एक हिसाबले सबैभन्दा कान्छो प्रधानमन्त्री हुनुहुन्छ। हाम्रो संसद पनि सबै युवाहरू छौँ।
मान्य सदस्य, यहाँले बुँदागत रूपमा आफूले संशोधन राखेको विषयमा ध्यान केन्द्रित गर्नलाई अनुरोध गर्छु।
मैले बुँदागत रूपमै राख्छु महोदय। हस्, धेरै धन्यवाद। हामी पनि यहाँ सबै युवाहरू नै छौँ। त्यही भएर यो युवाहरू अनुसार संसद पनि त्यसअनुसार हामीले नियमावली बनाउनुपर्छ भनेर मैले संशोधन राखेको छु र यो संशोधन चाहिँ विशेष गरी 56वटा नियममा चाहिँ हामीले संशोधन राखेको हुनाले यसलाई मैले समय चाहिँ अलिकति कम भएको हुनाले पनि छोटकरीमा मैले यस सम्बन्धी चाहिँ बुँदागत रूपमा चाहिँ हजुर सामु चाहिँ राख्न चाहन्छु। पहिले चाहिँ हाम्रो संसदीय डिजिटल ड्यासबोर्ड हुनु पर्यो र यसको लागि चाहिँ हामी बोल्छौँ, शून्य समयमा बोलेका छौँ, आकस्मिक समयमा बोलेका छौँ, तर हामी सबै सांसदहरू बोलेका छौँ, बोलेका छौँ, बोलेका छौँ, यसको ट्र्याक छैन। एउटा स्क्रिन बोर्ड चाहिँ हाम्रो संसद भवन बाहिर पनि को सांसद को माननीयज्यू चाहिँ बोल्नु भएको छ, त्यो ट्र्याक रेकर्ड कहाँ छ, कुन मन्त्रालयमा छ, कुन विभागमा छ, त्यो ट्र्याक चाहिँ प्रत्येक दिन हेर्न पाउनु पर्यो र त्यो अपडेट पनि गराउनु पर्यो। र सँगसँगै यसमा चाहिँ सम्बन्धित मन्त्रीले पनि यस सम्बन्धी चाहिँ मैले कतिपय मन्त्रीहरूसँग पनि संवादमा छु, उहाँहरूले यहाँ संसदमा भइरहेका कुराहरू पनि उहाँहरूलाई जानकारी छैन। त्यही भएर यसमा पनि संशोधन गर्नुपर्छ भनेर विस्तृत रूपमा चाहिँ संशोधन राखेका छौँ। र अर्को चाहिँ हामीले विद्युतीय माध्यम भनेर भनेका छौँ, हामीले डिजिटल सिग्नेचर युज गरिरहेका छैनौँ। कतिपय यहाँ माननीय सांसदहरूको अफिसियल इमेल पनि छैन होला। अफिसियल इमेल पनि हामीले प्रोफेसनलिजम पनि यसलाई अङ्गीकार गर्नुपर्छ यो संसदमा। त्यही भएर डिजिटल माध्यम भन्दै गर्दा हामीले वाट्सएपहरू युज गरिरहेका छौँ, वाट्सएपमा म्यासेजहरू आइरहेका छन्। यसलाई हामीले कतिको ट्रस्टेबल हो, भोलि बिहान वाट्सएप बन्द भयो भने हामीले के गर्छौँ, कतिको सेक्युरिटी सिचुएसन हामीले कतिको हेरेछौँ होइन। लगभग हाम्रा संसद एकदमै संसदमा महत्त्वपूर्ण सूचनाहरू त्यहाँ रहेका छन्। त्यही भएर यिनी कुराहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्छ। र अर्को कुरा चाहिँ समय सीमा र अनुसन्धानको संरचना। हाम्रो संसदमा सबै सांसदहरूलाई हामी एक्लै नै छौँ एक हिसाबले। यत्रो सरकारले विधेयक लिएर आइरहेको हुन्छ, कानुनहरू लिएर आइरहेको हुन्छ, लिएर आउँदै गर्दाखेरि हामीले संशोधन गर्नको लागि हामी एक्लै नै छौँ एक हिसाबले। एउटा मात्रै दिमागले यत्रो सरकारले ल्याइरहेको संरचनाबाट ल्याइरहेको अनुसन्धानका कुराहरूलाई हामीले पर्गेल्नको लागि, विस्तृत रूपमा अनुसन्धान गर्नको लागि हामीलाई अनुसन्धान कर्मीहरू पनि हामीसँगै हुनुपर्छ। अझ विशेष गरी प्रतिपक्ष साथीहरूलाई अझै बढी चाहिँ यसको माग हुनुपर्छ जस्तो लाग्छ र उहाँहरूलाई पनि अनुसन्धानकर्ताहरू चाहिँ यसको व्यवस्था हामीले गर्नुपर्छ। र सँगसँगै समितिमा भइरहेका कुराहरू पनि हामीले ट्र्याक मोडमा चाहिँ राख्नुपर्छ। समितिमा भइरहेका कुराहरू के कति कारबाही भए, कहाँ पुगे भन्ने कुरा पनि हामीले सबै संसदलाई चाहिँ जानकारी गराउनुपर्छ। र यति भन्दै मैले अन्तिममा चाहिँ 56वटा बुँदाहरू चाहिँ यहाँ हजुरको सामु चाहिँ संशोधनको रूपमा राखेको छु। यति भन्दै मैले मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
एकदमै कन्फ्युज लागिरहेको छ मलाई आफैलाई। आफै नियमावलीको यो समितिमा थिएँ, तर यो नियमावली हामीले पढ्दा, सरासर पढ्दाखेरि आज जे प्रक्रियामा प्रधानमन्त्रीज्यू आउनुभयो त्यो अलि मिलेन कि जस्तो भन्ने हाम्रो बुझाइ छ। तर सम्माननीयज्यू त्यस्तो गरिमामय कुर्सीमा बस्नु भएको छ, त्यहाँबाट उहाँले रुलिङ गरिरहनु भएको छ, होइन नियमावलीले त्यसो भन्दैन भन्दै हुनुहुन्छ। एउटा प्रशिक्षण राखिदिन पर्यो। सचिवज्यूहरू यत्रो यहाँ हुनुहुन्छ, यो वास्तविक अर्थ के हो? कि यो शब्द पछाडिको जालझेल गर्न हामीसँग नेपालको ब्युरोक्राट्स जस्तो एक्सपर्टिज छैन। हामी सिम्पल माइन्ड लिएर राष्ट्रको निम्ति काम गरौँ भनेर आएका हौँ। यो 3 दिनको प्रश्न जुन भनिएको थियो नि सभामुखले, ती 3 दिन लिखित प्रश्न दिने, यसमा केही थट प्रोसेस त थियो होला नि त पछाडि। किनभने प्रधानमन्त्रीज्यूले यहाँ आएर जवाफ दिनुभयो भेरी एब्स्ट्र्याक्ट होइन, यसमा केही गम्भीर प्रश्नहरू पनि थिए, उहाँले सम्बोधन गर्न सक्नु भएन, बिर्सिनु भयो। अभियस हो, ह्युमन माइन्ड हो, एकैचोटि सबै उहाँले कम्प्युटर जस्तो प्रोसेस गर्न सक्नुहुन्न। र अर्को कुरा है, यहाँ भन्दै गर्दाखेरि उहाँले चाइनाको विषयमा एउटा टिप्पणी गर्नुभयो। UN classifies China as upper middle income developing nation still है, due to disparities in wealth and regional development. So PM is wrong basically. China has not graduated to developed country status. त्यो सच्याउनु पर्ने हो कि? यस्ता किसिमका त्रुटिहरू हुन्छन् कि जस्ट ऱ्यान्डमली आएर बोल्दाखेरि मलाई लाग्छ यस्तै नहोस् भन्ने विषयलाई लिएर 3 दिन लिखित गर्नुपर्छ भनेको कारण चाहिँ उहाँको त्यहाँबाट आएर त्रुटि हुनु हुँदैन लाइभमा, किन विश्वले हेरिरहेछ। चाइनाले के हेर्ला त यो जवाफमा? प्रधानमन्त्रीले आज चाइनाबारे दिएको टिप्पणी चाइनाले त्यसलाई कसरी विश्लेषण गर्ला? कुनै देशको बारेमा मेरो प्रधानमन्त्रीले बोलेको कुरालाई भोलि अर्को देशको दूतावासले यहाँ खण्डन निकाल्न सक्छ। यही थट प्रोसेस थियो होला त, यो एउटा प्रोसेसमा जाउँ भनेको थियो। एकचोटि सभामुख महोदयले चाहिँ आज जसरी रुलिङ गरिदिनु भयो त्यो सही हो भने कुन आधारमा हो? त्यो बेन्चबाट चाहिँ आज जवाफ चाहिँ आएर हाम्रो कन्फ्युजन हटाइदिनुहोस्। We have no hard feelings, तर यति धेरै कम्प्लिकेट भइरहेको छ यो सब कुरा सभामुख महोदय।
संसदीय सुनवाई बिना नै नियुक्ति पाउन सफल हुनुभएका भाग्यमानी मानवाधिकार आयोगका अध्यक्ष र आयुक्तहरूले एउटा सरकारलाई चिठी पठाउनु भएछ, 6 महिना चाहिँ सजाय कैद र 3 लाख रुपियाँ जरिवाना। म अचम्म पर्छु सभामुख महोदय, संसदको काम मानवाधिकार आयोगले कहिलेदेखि गर्न सुरु गर्यो? यो क्षेत्राधिकार मिच्ने अधिकार कसैलाई पनि छैन। म सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। यो प्रतिवेदन पेरिस सिद्धान्त विपरीत छ। यो प्रतिवेदन कानुनको मिनिमम सिद्धान्तहरू हुन्छन्। सुनवाईको मौका, प्रतिनिधि सभाका सदस्यहरू हुनुहुन्छ, आज कतिपय उहाँहरूलाई सुनवाईको मौका दियो दिएन, त्यसैले पुनर्विचार गर्न सरकारलाई फिर्ता पठाउनका लागि।
सम्मानीय सभामुख महोदय, जनप्रतिनिधिको रूपमा घटनास्थलमा पुगेर म लगायत 6 जना माननीयहरूले उठाएको पहिलो मुद्दा हो खुर्कोट इलाका प्रहरी हिरासतमा भएको कस्टडियल डेथ। राज्यको नियन्त्रणमा आएको व्यक्ति हिरासतभित्र मर्छ भने किन मर्यो, कसरी मर्यो, मरेको हो कि मारिएको हो, राज्यले प्रमाणसहित जवाफ दिनुपर्छ। घटना प्रहरी प्रशासनभित्र घट्ने, अनुसन्धान प्रहरीले नै गर्ने, पीडित परिवारको मुद्दा समेत दर्ता नहुने हो भने हामीले वकालत गरेको पारदर्शिता, जवाफदेहिता र न्याय केवल कागजमा मात्रै सीमित हुने देखिन्छ। हिरासत औसतमा प्रत्येक वर्ष 63 जनाको मृत्यु शय्या बनिरहेको छ, तर वर्तमान कानुनले कस्टडियल डेथको पहिचान समेत गर्दैन। तसर्थ गृह मन्त्रालयले कस्टडियल डेथ सम्बन्धी संवेदनशीलता र नीतिगत संशोधनलाई प्राथमिकतामा राख्न जरुरी छ। होइन भने हिरासत फेरि पनि न्यायको होइन, मृत्युको प्रतीक्षालय बन्ने खतरा देखिन्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथिको दफावार छलफलमा आफ्ना केही कुरा राख्न चाहन्छु। प्रस्तावित नियमावलीको नियम 140मा थप गरिएको उपनियम 11 को प्रावधान संविधानको धारा 2074 को उपधारा 8सँग बाझिएको छ। संविधानको उक्त धारामा संविधान संशोधन सम्बन्धी विधेयक सङ्घीय संसदको दुवै सदन अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गरिनुपर्ने व्यवस्था रहेको छ। हाल प्रस्तावित प्रतिनिधि सभा नियमावली नियम 140मा थप गरिएको उपनियम 11 को व्यवस्थाले प्रतिनिधि सभाबाट पारित संविधान संशोधन सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त भएपछि भन्नाले सो सभाले स्वीकृत गरे पनि वा नगरे पनि जे सन्देश प्राप्त हुन्छ सो प्राप्त भएपछि सभामुखले प्रमाणित गर्न पाउने देखिएको छ, यदि दुवै सभाबाट जम्मा 2/3 पुगेमा भनिएको छ। प्रतिनिधि सभा बैठकमा जानकारी गराउने प्रावधान समेत नरहेको देखिन्छ। सभामुखले सोझै प्रमाणित गर्न सकिने देखिन्छ। संविधानले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा छुट्टा छुट्टै 2/3 पुर्याउनु पर्ने आशय राखेको हो, तर नियमावलीको प्रस्तावित उपनियमले दुवै सभाको जम्मा 2/3 मत भए पुग्ने व्याख्या गर्न सकिने देखिन्छ। त्यसैले गर्दा यस गरिमामय सदन मार्फत सभामुखज्यूको यस विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। साथै यस नियमावलीमा 35वटा भन्दा बढी संशोधन पनि परेका छन् र हामी छलफलको क्रममा पनि छौँ। म आफू पनि यही समितिमा सदस्यको रूपमा थिएँ र म सभामुख महोदयबाट निवेदन गर्न चाहन्छु, यतिका संशोधन र छलफल भइसकेपछि एकपटक फेरि समय सीमा थपेर कति हुन्छ, कति दिन हुन्छ थपेर यसमा थप समितिमै छलफल गर्ने गरी सभापतिज्यूलाई पनि सभामुख महोदयबाट आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रमेश कुमार मल्ल, त्यसपछि माननीय सदस्य पुष्पराज कँडेल।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा प्रतिवेदन तयार गरी यहाँसम्म प्रस्तुत गर्नुहुने माननीय गणेश पराजुली लगायत सम्पूर्ण मान्यज्यूहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म संशोधनको क्रममा संशोधन पेश गर्नुभएका मान्य सदस्यज्यूहरूले र बाँकी अरू बहसमा सहभागी मान्यज्यूहरूले जति विषयहरू राख्नुभएको छ, यहाँ जति प्रश्नहरू र त्यसका सवाल जफाफहरू भए पनि केही गम्भीर प्रश्नहरूको बारेमा मैले अहिलेसम्म जफाफ पाउन सकेको छैन। र ती प्रश्नहरूमध्ये मूलत तीनवटा कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। सामान्य सभामुख महोदय, दफा नियमावलीको परिच्छेद 15 को दफा 140 अन्तर्गत उपदफा 11 कुन उद्देश्यले थप गरिएको हो, यसको उत्तर अहिलेसम्म मैले पाउन सकेको छैन। नियमावलीको परिच्छेद 30 को 259 को नियमावली लागू हुने भन्ने व्यवस्था के उद्देश्यले थप गरिएको हो, यसको उत्तर पनि मैले पाउन सकिरहेको छैन। नियमावलीको परिच्छेद 30 को दफा 257 किन हटाइयो, यसको उत्तर पनि मैले मूलभूत रूपमा यी तीनवटा प्रश्नको उत्तर मैले अहिलेसम्म पाउन सकिरहेको स्थिति छैन। दफा 140 को उपदफा 11 मा सभाद्वारा पारित भई राष्ट्रिय सभामा पठाइएको संविधान संशोधन सम्बन्धी विधेयक सन्देशसहित प्राप्त भएपछि प्रस्तावको पक्षमा प्राप्त भएको जम्मा मत दुवै सदनमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या कम्तीमा 2/3 पुगेको भए संविधान संशोधनको विधेयक सभामुखले प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने भन्ने कुरा लेखिएको छ। यो विषयमा नेपालको संविधान 2072 को भाग 31 को धारा 274 ले गरेको व्यवस्थालाई खण्डित गर्ने गरी यो आएको छ। नियमावलीलाई संविधानको समानान्तर कानुनी दस्तावेजको रूपमा पेश गर्नु आफैमा गैर कानुनी त छँदैछ। त्यसमा राख्न खोजिएको विवादास्पद दफाले राष्ट्रिय सभा र प्रतिनिधि सभाको छुट्टा छुट्टै कायम 2/3बाट संविधान नियमावलीको 259 को व्यवस्था किन राखियो भन्ने विषयमा यसले संवैधानिक र विधिशास्त्रीय प्रश्न उठाएको छ। संविधानले नै संसदको विशेषाधिकार संरक्षण गरिसकेको सन्दर्भमा नियमावलीमा यो व्यवस्था जरुरी छैन। संविधानले सङ्घीय कानुन र नियमावली बीच स्पष्ट भिन्नता छुट्याएको छ। सङ्घीय कानुन संसदबाट पारित भई राष्ट्रपतिबाट प्रमाणित गर्ने ऐन हो भने नियमावली सभाको आन्तरिक कार्य सञ्चालनका लागि बनाएको अधीनस्थ व्यवस्था हो। नियमावलीलाई सङ्घीय कानुनको रूपमा घोषणा गर्नु संविधानले निर्धारण गरेको कानुनी श्रेणीगत हायरार्की अफ ल र विधिशास्त्रको स्थापित सिद्धान्तसँग मेल खाँदैन।
त्यसैले यी व्यवस्था जो गरिएका छन् यो व्यवस्थालाई फिर्ता गरिन पर्दछ भन्ने लागेको छ। यसको निम्ति यति धेरै प्रश्नहरू उठिसकेपछि र छलफलमा धेरै मान्यजीहरू सहभागी भइसकेपछि यसलाई कम्तीमा समितिमा पठाइयोस् या पुनः छलफलको वातावरण निर्माण गरियोस्। धन्यवाद।
माननीय सदस्य पुष्पराज कँडेल, त्यसपछि मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा नियमावली पारित गर्ने सन्दर्भमा म अहिले यहाँ उपस्थित भएको छु। मैले सरकार र सत्तापक्षका मान्यज्यूहरूको जुन स्पिरिट छ, एकदम छिटो छिटो गर्ने, हरेक कुरालाई कस्टसँग तुलना गरेर हेर्ने, त्यसलाई सम्मान गर्छु। तर हामीले अपनाएको जुन प्रणाली छ लोकतन्त्र, यो लोकतन्त्र भन्ने प्रणाली ढिलै प्रणाली हो। संसारका सबभन्दा पुराना लोकतन्त्रहरूमध्ये स्विजरल्यान्ड एउटा हो। सबैभन्दा ढिलो काम हुने देश भनेको स्विजरल्यान्ड भनेर मानिन्छ। त्यहाँ वर्षौँ वर्ष यस्ता इस्युहरू लट्किएर बस्छन् र अन्तिममा मतैक्यतामा गएर त्यो समाधान हुन्छ। त्यसपछि त्यसमा विवाद उठ्दैन। अब हामी कहाँ हरेक कुरालाई एकदम छिटो छिटो गर्ने, छिटो छिटो गर्ने, सके सहमति नभए पेलेरै भने पनि त्यसलाई पारित गरेर लिएर जाने जुन परम्परा छ, हिजोको परम्पराले नै त्यसलाई राम्रो गरेन र अहिलेको परम्परा अहिले हामीले जे गर्दैछौँ त्यसले पनि राम्रो गर्दैन भन्ने मेरो ठम्याइ छ। अब यो प्रतिनिधि सभा यसैसँग सन्दर्भ भएर प्रतिनिधि सभा नियमावलीको सन्दर्भमा कुरा गर्दा अघि पनि यहाँ कुरा उठिसकेको छ, त्यो 140 को 11 र यो 259 नयाँ किन थपियो भन्ने कुरो चाहिँ अहिलेसम्म प्रश्न भएको छैन। त्यसको जवाफ आउनुपर्ने हुन्छ। पहिला नभएको दफा अहिले किन थपियो यहाँ, यसमा मान्यजीहरूले जुन क्वेसन राख्नु भएको छ त्यसमा म समर्थन गर्छु र मतैक्यतातिर जाउँ भन्छु। त्यसपछि अर्को एउटा सानो कुरो मैले उठाउनु पर्छ। भोलिदेखि हामी बजेटका सन्दर्भमा छलफल गर्दैछौँ। बजेटका लागि चाहिने जुन डकुमेन्ट आङ्गिक डकुमेन्ट हो त्यो हामीले अहिलेसम्म प्राप्त गरेका छैनौँ। मध्यमकालीन खर्च संरचना हामीले प्राप्त गरेका छैनौँ। विनियोजन विधेयक हामीले अहिलेसम्म प्राप्त गरेका छैनौँ। भाग 2 हामीले अहिलेसम्म प्राप्त गरेका छैनौँ। यो आधा आधा डकुमेन्ट हेरेर भोलि हामी के छलफल गर्छौँ? बजेट स्पिचका बारेमा मात्रै छलफल गर्छौँ। अहिले स्पिच त कुनै कानुनी डकुमेन्ट त होइन त्यो।
माननीय सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 उप छलफल चलिरहेछ। हामी यसको नियममा यो भयो, ह्रस्व मिलो मिलेन, दीर्घ मिलो मिलेन, यसले कहाँ पुर्याउँछ भन्ने कुरामा एकदमै धेरै अल्झिरहेछौँ। मुख्य कुरा हामीले बनाउन खोजेको संसद कस्तो हो? हामी विधायकी अधिकार लिएर आएका सांसदहरू भनिन्छ। यहाँ आएर आफ्नो पार्टीले सत्तामा छ भने जे भन्छ हो भनेर ढ्यापढ्याप गर्ने राम्रै कुरा मनमा ठिक लागिरहेछ भने पनि विपक्षमा छौँ भने होइन भनेर ढ्यापढ्याप पार्नबाट हात जोगाउनु पर्ने, हात काम्दै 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 पनि यो त ल्याउनु पर्ने भन्दा पनि हात बल गरेर गोजीमा राख्नुपर्ने अवस्था बनाएको छ। हामीले बनाउन खोजेको संसद यस्तै हो, हामीले प्रयोग गर्न खोजेको विधायकी अधिकार यस्तै हो। यस्तै हो भने यो सर्लक्कै पास गर्दाखेरि केही फरक हुँदैन, यसरी नै चलिरहेछ, यो यसरी नै चल्नेवाला छ। र न्युटनले भने जस्तो पूर्वजहरूको काँधमा चढेर परसम्म हेर्छु भने जस्तो तिनै पूर्वजको काँधमा चढेर परसम्म हेर्दाखेरि त यही पछ्याइरहेको देख्छु, यही बाटो तराईको बाटो जस्तो लामो, केही परिवर्तन पनि छैन, घुमौरो पनि छैन, सपाट परैसम्म गइरहेछ। यदि त्यसो नगर्ने हो भने हामीले सबभन्दा पहिले त यो सत्तापक्ष र प्रतिपक्ष भन्ने कुरालाई कम्तीमा नियम बनाउने कुरामा चाहिँ यो नैतिक कुरा, राजनीतिक कुरा, सरकारले ल्याएको कुरा सत्तापक्षले नै टेबल ठोकेनन् भने सरकार त ढलिहाल्नुपर्छ भन्ने कुरा नउठ्ने कुरा हुने हो भने हामी नियममा काम गर्न सक्थ्यौँ, नियममा कुरा गर्न सक्थ्यौँ। त्यसका लागि त प्रविधि छँदैछ, त्यसका लागि के गर्नुपर्छ भन्ने त्यो बेसिक कुरामा, आधारभूत कुरामा हामी एक ठाउँमा उभ्यौँ भने हामीले कल्पना गर्न खोजेको अथवा संविधानले परिकल्पना गरेको संसद कस्तो भन्ने कुरा गर्ने हो भने हामीले यो विधेयक राष्ट्र सभामा उत्पत्ति भएको, यो विधेयक प्रतिनिधि सभामा उत्पत्ति भएको भनेर लेखिराख्नु पर्दैन थियो। हामी सबैलाई थाहा छ विधेयक कहाँ उत्पत्ति हुन्छ, विधेयक मन्त्रालयमा उत्पत्ति हुन्छ। हामी आएर टेबल ठोक्छौँ, हामीले आफैलाई ढाँटिरहेछौँ त। हामीले यस्ता कुराहरू पनि ढाँटिरहेछौँ कि यही नियमावलीका कुरा गर्छौँ, नियमावलीमा भनेको छ बक्कैदा मिथ्या सूचनाहरू दिनु हुँदैन, मिथ्या कुराहरू गर्नु हुँदैन भन्छौँ, तर पटक पटक मिथ्या कुरा गर्छौँ। यहीँ अघि भर्खरै पनि 15 जना, कम्तीमा 15 जनालाई बोल्न दिनुपर्ने हुनु लेखिएको छ भन्ने खोजो काहीँ पनि छैन, बढीमा लेखेको छ। भनेपछि हामीले मिथ्या कुराहरू गरिरहेछौँ। आफ्ना दाबी, आफ्ना तर्क प्रस्तुत गर्नलाई जे पनि भनिदिने कुरा यही संसदमा भइरहेछ भने त्यसका लागि तथ्य जाँच गर्ने एउटा समिति बनाऊँ, आधारभूत रूपमा हामीले बनाउन खोजेको संसद कस्तो भन्ने कुरामा बहस गरौँ। यी नियमावली त पुनर्लेखन फेरि पनि गर्न सकिन्छ। फेरि पनि सबैलाई भन्छु, हामी ढ्यापढ्यापे विधायकी अधिकार प्रयोग गर्नका लागि यहाँ आएका होइनौँ, सोचौँ। धन्यवाद।